इरानका सर्वोच्च नेता अयातुल्लाह अली खामेनी यतिबेला विश्व राजनीतिमा चर्चामा छन्। इजरायल इरान बीच बढ्दो द्वन्द्वका बीच खामेनीको चर्चा चुलिएको हो। मध्यपूर्वमा दीर्घकालीन शान्ति कायम गर्न इजरायललाई समाप्त पार्नुपर्ने बताउने खामेनीलाई अहिले इजरायलले नै निशाना बनाइरहेको छ। खामेनीले धेरै पटक आफ्ना भाषणहरूमा इजरायलको अस्तित्व नामेट पार्ने बताउँदै आएका छन्। इजरायललाई पश्चिम एसियाको क्यान्सरका रूपमा चित्रण गर्ने इरानी सर्वोच्च नेता खामेनी इजरायललाई उखेलेर फ्याँक्न जरुरी रहेको र त्यो सम्भव भएको बताउँछन्। गुमनाम जस्तै रहेका सर्वोच्च नेता खामेनी यति बेला इजरायलसँगको युद्धले चर्चामा छन्। आखिर को हुन् त इरानका सर्वोच्च नेता अयातुल्लाह अली खामेनी? खामेनी यति बेला इरानको सबैभन्दा शक्तिशाली र सर्वोच्च पदमा छन्। सन् 1939मा इरानको उत्तरपूर्वी सहर मसहदमा जन्मिएका खामेनी आमा बुबाका 8 सन्तान मध्ये दोस्रो सन्तान हुन्। मसहदलाई इरानीहरूले पवित्र सहरका रूपमा लिने गरेका छन्। सन् 1989मा तत्कालीन सर्वोच्च नेता अयातुल्लाह रुहुल्लाह खुमेनीको निधन भएपछि अयातुल्लाह अली खामेनीलाई इरानको सर्वोच्च नेता बनाएको थियो। खामेनीका पिता इस्लाम धर्म गुरु थिए भने उनले पनि पिताकै पदचाप पहिल्याउँदै 11 वर्षको उमेरमा नै मौलवी धर्मगुरु बनेका थिए। इरानका राजतन्त्र रहेका बेलामा खामेनी हुर्किएका थिए। त्यति बेला शाह मोहम्मद रजा पहलवीको शासन थियो। राजा पहलवी धर्मनिरपेक्ष दृष्टिकोण राख्ने र धर्मलाई अप्रासंगिक बनाउने गर्थे। उमेर बढ्दै जाँदा खामेनीले राजतन्त्रप्रति असन्तुष्टि पोख्दै विरोध चर्काउन थालेका थिए। उनले राजतन्त्रको विरोध गरिरहेका मुख्य नेता अयातुल्लाह रुहुल्लाह खामेनीको समर्थनका रूपमा काम गर्न थाले। अयातुल्लाह रुहुल्लाह खमेनी राजा मोहम्मद रजा पहलवीका प्रमुख आलोचक थिए। राजाको अमेरिकासँगको निकटताको विरोध गर्दा खुमेनीलाई देश निकाला गरियो, तर उनको उपस्थितिमा हालका सर्वोच्च नेता अली खामेनीले इरानमा इस्लामिक अभियानलाई निरन्तरता दिए। सन् 1979मा सफल भएको इस्लामिक क्रान्तिले राजतन्त्रको अन्त्य गर्यो र खुमेनी स्वदेश फर्केर इस्लामिक गणतन्त्र स्थापना गरे। त्यसपछि खामेनी खुमेनीका प्रमुख विश्व पात्र बने। उनले अमेरिकी दूतावास कब्जा गर्ने कार्यमा र पछि उपरक्षा मन्त्रीको रूपमा शक्तिशाली इस्लामिक रिभोल्युसनरी गार्ड कोरको स्थापना मुख्य भूमिका खेले। सन् 1981मा खामेनीको हत्या प्रयास भयो, जसमा उनको दाहिने हात पक्षाघात भए। सोही वर्ष उनी राष्ट्रपति निर्वाचित भएर इरान इराक युद्धको समयमा देशको नेतृत्व गरे। सन् 1979मा अयातुल्ला खमेनीको निधनपछि अली खामेनीलाई इरानको सर्वोच्च नेता बनाइयो। सर्वोच्च नेता नियुक्ति भएपछि खामेनीले आफ्ना वरिपरि विश्वासपात्रहरू राख्दै स्वयंलाई बलियो बनाउने योजनामा काम गरे। पछिल्ला 3 दशकमा इरानको सर्वोच्च नेताको पदमा आसीन खामेनीसँग जोडिएका थुप्रै विवाद पनि सतहमा आए। आफू विरुद्ध देशभित्र चर्किएका आवाजलाई दबाउने, पत्रकारहरूलाई प्रताडित गर्ने, साहित्यहरूको रचनामा सेन्सरसिप लगाउने, मानव अधिकार हनन र कट्टरपन्थी विचारलाई बढावा दिने जस्ता आरोप उनीमाथि लाग्ने गरेका छन्। यसै कारण पनि उनी सधैँ प्रश्नको घेरामा छन्। खामेनीको कार्यकालमा इरानमाथि परमाणु हतियार निर्माण गरेको आरोपमा थुप्रै अन्तर्राष्ट्रिय प्रतिबन्ध लगाएको छ र त्यो अझै कायम छ। खामेनीको निजी जीवनबारे त्यति धेरै जानकारी सार्वजनिक भएको छैनन्। खामेनीका 4 जना छोरा र 2 छोरी छन्। उनका छोरा मुजतबालाई खामेनीको उत्तराधिकारीको रूपमा हेरिन्छ। सर्वोच्च नेता बनाइएका खामेनी हालसम्म एकपटक पनि विदेश भ्रमण गरेका छैनन्। अयातुल्ला अली खामेनीले अमेरिकालाई ठुलो राक्षस र इजरायललाई सानो राक्षस भन्ने गरेका छन्। अमेरिका र इरान बीचको सम्बन्ध लामो समयदेखि तनावपूर्ण छ। तनावपूर्ण सम्बन्धका पछाडि विगतका घटनाहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको मानिन्छ। सन् 1953मा अमेरिकी खुफिया एजेन्सी CIA र बेलायतको सहयोगमा इरानमा भएको शासकीय फेरबदल, सन् 1979को इस्लामिक क्रान्ति, तेहरानमा रहेको अमेरिकी दूतावास कब्जा, 8 वर्ष चलेको इराक इरान युद्ध, इरानको परमाणु कार्यक्रम र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको टकराव जस्ता घटनालाई तिक्ततापूर्ण सम्बन्धको प्रमुख कारण मानिन्छ। इस्लामिक क्रान्ति अघि इजरायलसँग भने इरानको सम्बन्ध सौहार्दपूर्ण थियो, तर क्रान्तिपछि इरानले इजरायलको अस्तित्वलाई स्वीकार मात्र गरेनन्, प्यालेस्टाइनी मुद्दालाई कट्टर समर्थन समेत दियो। समय समयमा यी दुई देशबीच स्याडो वार अर्थात् पर्दा पछाडि हुने सैन्य साइबर आक्रमण समेत हुने गरेका छन्। यद्यपि हालैका वर्षहरूमा यो पहिलो पटक हो जब इरान र इजरायल लगातार प्रत्यक्ष सैन्य द्वन्द्वमा उल्झिएका छन्। 3 दशकभन्दा लामो समयदेखि इरानको सत्तामा बागडोर सम्हालेका खामेनीको शासन अमेरिका र इजरायलप्रतिको कठोर दुश्मनीमा आधारित छ। उनको यही नीतिले इरानलाई अन्तर्राष्ट्रिय प्रतिबन्ध र आन्तरिक दमनको चक्रमा फसाएको छ। हाल इजरायलसँगको प्रत्यक्ष सैन्य द्वन्द्वले उनको कट्टरपन्थी अडानलाई विश्व मञ्चमा उजागर मात्र रहेको छैन, मध्यपूर्वलाई एक अनिश्चित र विस्फोटक भविष्यतर्फ धकिलिएको छ। अबको द्वन्द्वको परिणामले खामेनीको विरासत मात्र नभई सम्पूर्ण क्षेत्रको स्थायित्व र भविष्यको समेत फैसला गर्नेछ।